धन्यवाद छ हाम्रा नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैजना। अब यो मैले यहाँहरूलाई आज बोलाउनुको कारण चाहिँ धरानमा एक दुईवटा घटनाहरू पनि अहिले चाहिँ नि भर्खरै घटिराखेको अवस्था छ र यो विषयमा केही जानकारी गराउनु पर्ने पनि भएको छ। अब सुरु चाहिँ म हिजोको घटनाबाट गर्छु। यो धरान 13मा चाहिँ वडा कार्यालयदेखि उत्तरतर्फको त्यो तपाईँको चाहिँ के अरे खरे खोला बग्ने पानीको बहाव स्थल त्यो बग्ने जुन छ बाटो, त्यो बाटोलाई बारेर चाहिँ हैन, आधामा बारेर चाहिँ जुन पर्खाल लगाइएको रहेछ त्यो मलाई जानकारी प्राप्त भइसकेपछि त्यसो गर्दाखेरि चाहिँ नि त्यो खरेको बहावलाई चाहिँ छेक्न थाल्यो भनेदेखि त्यसले चाहिँ अर्कोतिर हानेर फेरि बिगार गर्छ हैन, क्षति पुर्याउँछ भन्ने चाहिँ हेतुले त्यो बारलाई चाहिँ करेक्सन गर्नका लागि हामी जाने क्रममा त्यहाँनिर चाहिँ नि अब 13 नम्बर वडाको वडाध्यक्ष हैन स्वयं आफैले चाहिँ अब त्यो काम गर्न चाहिँ रोकेको भन्ने मिडिया मार्फत जानकारी भयो र मैले उहाँलाई थुप्रैचोटि कल पनि गरेँ। त्यस पछाडि मैले थुप्रै कल गरेँ हिजो, लगभग मैले 5-10 चोटि कल गरेँ होला उहाँलाई, उहाँले रिसिभ पनि गर्नु भएन र त्यो कुराले चाहिँ त्यहाँनिरको अब त्यो बस्तीवासी हैन हरूमा चाहिँ छरछिमेकमा बाझो साथसाथै झगडा पनि भएछ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिरको त्यो जुन वातावरण धमिलो भइराखेको छ त्यसप्रति पनि खेद व्यक्त गर्न चाहन्छु। र यो विषयमा मैले चाहिँ बुझ्दाखेरि मैले भर्खरै चाहिँ नि प्राविधिक र अमिन दुवैजना सम्बन्धित वडाको चाहिँ नि 13 नम्बर वडाको प्राविधिक र अमिन दुवैजनालाई बोलाएर सोद्धाखेरि उहाँहरूलाई पनि केही पनि थाहा रहेनछ हैन। यसरी चाहिँ अब प्रदेशबाट पैसा ल्याइएको भन्ने बुझियो र त्यो प्रदेशबाट ल्याइएको पैसा चाहिँ कुनै एउटा व्यक्ति को जग्गा सुन्नमा आएको चाहिँ तपाईँको त्यो जग्गा चाहिँ भीम दाहाल भन्ने व्यक्तिको जग्गा भन्ने सुन्नमा आएको छ। उसको जग्गा प्रोटेक्सनमा, व्यक्तिको जग्गा प्रोटेक्सनमा चाहिँ खर्च गरियो प्रदेशको पैसा ल्याएर, जसको जानकारी वडाकै प्राविधिक र अमिनलाईसम्म पनि नरहेको तथ्य चाहिँ नै सामान्य आएको छ। नगरपालिकालाई त झन् साह्रो तपाईँको चाहिँ नै जानकारी हुने कुरै भएन। अनि यो तरिकाले चाहिँ अब कुनै पनि सरकारी बजेट, चाहे त्यो सङ्घको होस्, प्रदेशको होस्, नगरको होस् या वडालाई हामीले विनियोजित गरेको बजेट होस्, त्यो चाहिँ कुनै पनि त्यस्तो प्रकारले अपारदर्शी ढङ्गबाट चाहिँ खर्च गरिनु हुँदैन। यो चाहिँ अख्तियारको दुरुपयोग हो र त्यो कार्यको अगुवाई चाहिँ अभिव्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ वडा अध्यक्ष स्वयंले गरेको हो भन्ने चाहिँ हिजोको जुन उहाँको अभिव्यक्तिले चाहिँ बुझाएको छ, पुष्टि गरेको छ। यो चाहिँ एउटा चाहिँ तपाईँको नहुने कुरा धरानमा भएको छ र यो कुराको जानकारी मैले चाहिँ नि नगरवासीलाई गराउनु जरुरी छ। र अब त्यो एउटा सानो उदाहरण हो, त्यस्तो उदाहरण थुप्रै तपाईँको चाहिँ धरानमा यतिखेर अब हामी सबै ठाउँ अब यो अफिसमा बसिरहन्छौँ, देख्दैनौँ, धेरै ठाउँमा त्यो भइराखेको हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि नगरवासीहरूलाई मेरो हार्दिक अनुरोध के छ भने कहीँ कतै त्यो खालको पर्खाल लगाइँदैछ, कहीँ कतै खोलामा तटबन्धन गरिँदैछ, खरेमा बाँधिँदैछ होइन, खरे मिचेर खोला मिचेर त्यो खालको बारहरू बारिँदैछ भने चाहिँ तपाईँहरूले नगरलाई जानकारी गराउने गर्नुहोस्। अब यो नगरलाई जानकारी नभएको कारणले गर्दाखेरि त्यो खालको तपाईँको चाहिँ समस्या आयो हैन। अब त्यसको वल्लोपट्टिको बस्तीमा बस्नेहरूलाई चाहिँ नि अब तपाईँको गाह्रो भयो, त्यहाँ त्यो खालको कम्प्लेन आयो। त्यसले गर्दाखेरि यो खालको समस्याहरू नहोस् आगामी दिनमा भन्नको लागि म त्यो पनि भन्न चाहन्छु नगरवासीलाई कि कुनै काम हुँदैछ भने त्यो काम चाहिँ नगरबाट स्वीकृत भएको कि होइन।
होइन, बजेट जुनसुकै निकायको होस्, प्रदेशको होस् या सङ्घको होस्, होइन, तर हामीले चाहिँ नि स्वीकृत गरेको बजेट हो कि होइन, कार्यक्रम हो कि होइन भन्ने कुरा चाहिँ अनिवार्य रूपमा तपाईँको चाहिँ नि ग्यारेन्टी गर्नु जरुरी छ। यो गर्नुको के हो त कारण चाहिँ खासमा हामीले किन यसरी इन्टरफियर गर्न खोजेको, अन्त हस्तक्षेप गर्न खोजेको जस्तो देखिन्छ भने यो चाहिँ तपाईँको के हो भने हामी नगरमा ल्याइसकेपछि नगरमा तपाईँको चाहिँ नि लागु हुने बजेटको के अरे इस्टिमेट पनि होइन, त्यो प्रोजेक्टको इस्टिमेट पनि यहाँनिर हामी हेर्न लाउँछौँ र त्यो इस्टिमेट मार्फत काम त्यो अनुसारको काम हुँदैछ कि छैन भन्ने कुराको चेक जाँच पनि हुन्छ, अनुगमन पनि हुन्छ हाम्रो स्तरबाट। त्यसले गर्दाखेरि चाहिँ बजेटको सदुपयोग हुने र गुणस्तरमा पनि तपाईँको चाहिँ कम्प्रोमाइज नहुने देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि नगरमा आउनुपर्छ भनेर हामीले भनिरहेका छौँ र यो मिडिया मार्फत पनि म भन्न चाहन्छु, कोही प्रदेशबाट त्यस्तो होइन केही कुरा लिएर चाहिँ यहाँ सुटुक्कै गर्ने कुरा छ भने हामी त्यसलाई चाहिँ रोक्छौँ। त्यो काम पनि हामीलाई थाहा भएको भए हामी त्यतिखेरै रोक्थ्यौँ, तर अब पछि थाहा भयो होइन, अब माघमै सकेको कुरा रहेछ, जुन कुरा चाहिँ वडाकै प्रतिनिधि, वडाकै तपाईँको चाहिँ प्राविधिक र अमिनसम्मलाई पनि थाहा नभएको स्थिति, यो खालको स्थिति चाहिँ अब धरानमा हुनु हुँदैन र यो व्यथितिलाई हटाउनका लागि सबैजनाले मलाई सहयोग गर्नुपर्छ। र अब यो विषयमा म यी कुराहरू राख्न चाहन्छु। अब चारैतिर सार्वजनिक जग्गा अतिक्रमण भइराखेको अवस्था छ र अति सार्वजनिक जग्गा संरक्षण गर्ने भनेर चाहिँ नि एउटा अभियान पनि चलिरहेको छ धरानमा। त्यसमा चाहिँ नि तपाईँको विभिन्न खालका फेरि बाधा अडचनहरू चाहिँ हाम्रो जनप्रतिनिधिहरू नै अगाडि सरेर पनि गरिराख्नु भएको छ। यतिखेरै पनि हामीले निशाने खोला, जुनलाई चाहिँ पानीको मुहान हामी भनेर चिन्छौँ, त्यो पानीको मुहान प्रोटेक्सन गर्नका लागि होइन, त्यो फोहोर जुन जथाभावी फालिदिन्छ होइन, निशाने खोलामा चाहिँ नि मरेको गोरुहरू फालिदिने, कुकुर फालिदिने होइन, मरेको बाख्रा फालिदिने, तपाईँको चाहिँ नि के अरे घरको मैला लगेर फालिदिने, त्यो होटेलतिर तपाईँको किचनबाट निस्केको मैला बोरामा पोका बनाएर त्यहाँभित्र फालिदिने, यो खालको तपाईँको चाहिँ नि फोहोर मैला गर्ने, प्रदूषित पानीलाई प्रदूषित बनाउने क्रियाकलापलाई रोक्नका लागि हामीले त्यहाँनिर चाहिँ नि तार जाली लाउन खोजिरहेको अवस्था छ यतिखेर। त्यो पनि वनको बजेट हो त्यो होइन, वनले हामीलाई चाहिँ नि 25 लाख रुपियाँ पैसा चाहिँ यो त्यस्तै प्रोटेक्सनहरू होइन, जलाधार प्रोटेक्सन गर्ने, पानीको मुहान प्रोटेक्सन गर्ने किसिमको चाहिँ नि कार्यक्रमको लागि पैसा दिनुभएको हो। त्यो पैसा अन्तर्गतको काम गर्न खोज्दाखेरि पनि त्यहाँनिर वडा नम्बर 13 र वडा नम्बर 4 को अध्यक्ष पनि छ भन्ने कुरा छ होइन। उहाँहरू आएर चाहिँ म त्यहाँ तपाईँको काम गर्न नदिइराखेको अवस्था भन्ने जानकारी मलाई प्राप्त हुँदाखेरि हामी कता जाँदैछौँ होइन, हामी जनप्रतिनिधिहरूले हामीले के चाहिराखेका छौँ होइन, यो चिज छ। त्यसले गर्दाखेरि अब यो यस्तो तरिकाले चाहिँ नि अब धरानमा सार्वजनिक जग्गाहरू अतिक्रमण भइराखेको छ। ती सार्वजनिक अतिक्रमण नहोस् भन्दा खातिर हामी अगाडि बढिरहँदाखेरि है, नगर प्रमुख अगाडि बढिरहँदाखेरि चाहिँ वडा अध्यक्षले नै आएर अवरोध गरिराखेको अवस्था होइन, जनप्रतिनिधिले नै अवरोध गरिसकेपछि अब हाम्रो चाहिँ नि के अरे नगर प्रहरी लगायतका चाहिँ नि हाम्रो सुरक्षा निकाय कर्मचारी संयन्त्र आफै पनि काम गर्न अब असहज भइराखेको अवस्था। र यो विषयमा जानकारी दिँदाखेरि प्रहरी प्रशासनले पनि खासै सहयोग नगरेको अवस्था होइन। मैले सिडिओलाई पनि फोन गरेर भनिराखेको छु यो विषयमा होइन, आवश्यक परेमा गृहमन्त्रीलाई पनि फोन गर्नेवालामा छु। तर के छ भन्दाखेरि राज्य निरीह, अत्यन्तै निरीह, कामै नगर्ने के होइन, अनि जे छ त्यो ठिक छ भन्ने खालको चाहिँ नि किसिमको भइराखेको छ र यो नहुनुपर्ने कुराहरू भइराखेको छ। यसको विरुद्ध हामी सबैजना मिलेर लड्नुको सिवाय अर्को विकल्प मैले देख्दिनँ र यिनै कुराहरू छन् चाहिँ नि सार्वजनिक तपाईँको चाहिँ नि जग्गाहरू अतिक्रमण हुने, बेचबिखन गरिने होइन, ठुल्ठुला चाहिँ नीतिगत भ्रष्टाचार हुने, आर्थिक तपाईँको चलखेल हुनेदेखि लिएर हरेक कुराहरू हामीले भोग्दै आइरहेका छौँ। विगतमा पनि थुप्रै भए। जलाधारको मुद्दा अझै सल्टेको छैन होइन, त्यो मुद्दा पनि नगरको पक्षमा पानीको मुहान हो भन्ने पक्षमा चाहिँ नि सर्वोच्च अदालतले टुङ्गाइदिनुपर्छ भन्ने मेरो माग पनि छ। त्यो मुद्दाहरूले गर्दाखेरि पनि आज थुप्रै कुराहरू अड्केर बसिरहेछ र कतिले भनिरहेछ अब 0 पोइन्टसम्म जग्गा रोकियो, मेयरले रोक्यो भन्ने कुराहरू, यी मिथ्या कुराहरूको पछाडि पनि नलाग्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले हामीले त्यहाँ बार्दै गरेको कसैको जग्गा हामीले लान खोजे पनि होइन, त्यहाँ कसैको धनी पूर्जावाला जग्गा छ भने त्यो धनी पूर्जा देखाएर होइन यहाँनिर मैले छलफलमा उहाँहरूलाई पर्खेको पनि 7 दिन भयो, यहाँ पनि नआउने होइन। अनि यो कस्तो खालको चाहिँ नि के गर्न खोजेको हो र चाहिँ नि अब वडा अध्यक्षहरू आफै फेरि अगाडि लागेर के गर्न खोजेको, के म्यासेज दिन खोजेको हो होइन। अनि प्रहरी पनि मुखदर्शक भएर चाहिँ नि अब बसिराखेको अवस्था पनि हो, विभिन्न व्यथिति भइराखेको छ, प्रहरी मुखदर्शक भएर बसिराखेको अवस्था पनि हो। र एकदम नाजुक अवस्था चाहिँ नि देखिन्छ राज्यको, जुन चाहिँ एउटा चाहिँ नि विडम्बना पनि भन्छु म चाहिँ होइन, विडम्बना पनि भन्छु। र जे जति हामीले चाहिँ नि अब जनप्रतिनिधिहरू हामी जति पनि छौँ, यी सम्पूर्ण सार्वजनिक तपाईँको चाहिँ नि जग्गा जमिनहरू संरक्षण गरिदिने होइन, आउँदो पुस्ताका लागि बचाइदिने, यी कुराहरूमा चाहिँ नि हामी जनप्रतिनिधिहरू एकजुट भएर नलाग्नु पनि बडो ठुलो विडम्बना छ धरानमा। र यो चाहिँ नि जानकारी मैले चाहिँ नि सबैजनालाई राख्नु छ र सम्बन्धित निकायको पनि ध्यान आकर्षण हुनु जरुरी छ। र यो विषयमा जुन किसिमले चाहिँ नि प्रदेशको पैसा ल्याएर होइन त्यहाँनिर चाहिँ नि अब एक खालको सुटुक्कै काम गरियो, कसको नेतृत्वमा गरियो, कसको के गरियो भन्ने बारेमा अख्तियारमा पत्र म काट्छु। आज त अब भ्याइँदैन र सम्भवतः म भोलि काट्छु होइन यो विषयमा। र अख्तियारलाई मैले थुप्रैचोटि पत्र पनि पठाइराखेको छु, ती पत्रहरूको बारेमा अख्तियारले छानबिन नगर्नुको कारण के हो होइन, यो पनि म चाहिँ नि यो मिडिया मार्फत अख्तियारलाई पनि सोध्न चाहन्छु, साथै सम्पूर्ण तपाईँको चाहिँ न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी पनि गराउन चाहन्छु। अब यसरी चाहिँ निकायले नै काम नगर्ने भइसकेपछि निकायको रहिरहनु पर्ने औचित्य नै समाप्त भएको देख्छु म चाहिँ। त्यसले गर्दाखेरि यदि निकायहरू साँच्चै नै स्थापित भएका हुन् र ती निकायहरूले चाहिँ सत्य तथ्य छानबिन गरेर दोषी उप कारवाही गर्ने हो भने अब यही हो बेला। यो मैले एडिबीको चाहिँ नि अब यो तानतुन गर्दैछु, यसले गर्दाखेरि पनि यतिखेर चाहिँ सबै मान्छे रुष्ट भएको भन्ने मैले चाहिँ अनुभूत गरिरहेको छु। अब वेलको कति हो के हो भनेर अहिले खोज्दैछु होइन, मलाई आइतबारसम्म जानकारी हुने कुरा छ। त्यस पछाडि अरू ट्याङ्कीहरू हामीले कतिमा बनायो के बनायो सम्पूर्ण कुरा म सार्वजनिक गर्दैछु होइन। र यो चाहिँ नि तपाईँको चाहिँ नि उसमा सबैजनाले एकदमै तपाईँको चाहिँ नि गम्भीर भएर केयरफुल्ली वाच गर्नुहोला। यहाँहरू सबैजनालाई म त्यो जानकारी दिन चाहन्छु। र पत्रकार साथीहरू तपाईँहरूको समयको लागि धन्यवाद छ। र केही प्रश्नहरू छ भने छोटो संक्षिप्तमा उत्तर दिन्छु।
मेयर साहब, अब त्यो जुन वडालाई पनि जानकारी, वडाको प्राविधिकलाई पनि जानकारी छैन भनिसके पछाडि होइन, अब त्यो त अचम्मको कुरा पनि भयो।
अचम्मको कुरा।
के हुन्छ अब त्यो ग्यालिङ्जाले?
अब म अख्तियारमा पत्र लेख्छु, यसो यसो गरेर प्रदेशको पैसा ल्याएर चाहिँ त्यहाँनिर व्यक्तिको जग्गा बार्नका लागि होइन अगाडि बढियो। यो विषयमा चाहिँ सत्य तथ्य मसिनो गरी छानबिन गरी दोषी पाइएको हदसम्म कानुनमा के भन्छ त्यो अनुसारको कारवाही होस् भन्ने म माग गर्छु।
अख्तियारलाई पत्रै पठाउनुहुन्छ।
पठाउँछु, म भोलि पठाउँछु।
यता माथि निशानेको आज बिहान म पनि अलिक ढिलो ढिलो गरी पुगेको थिएँ होइन।
जानुभयो?
त्यहाँ अध्यक्षज्यूहरूले पनि एकचोटि मेयर साहबले छलफल गरे हुन्थ्यो बृहत यहाँ स्थानीयसँग, एकैचोटि उहाँले चाहिँ तारबेरा गर्न चाहिँ मान्छे पठाउनु भयो भनेर भन्दै हुनुहुन्थ्यो।
अब हो त्यही छ त, मैले उहाँहरूलाई पर्खेको त एक हप्ता भयो। छलफल त यहाँ गर्ने होला नि होइन, कि जङ्गलमा माथि पाखामा सिस्नुघारीमा छलफल गर्ने त उहाँहरूको धनी पूर्जा होला होइन, मैले अमिनलाई देखाउनुपर्छ होला होइन, प्राविधिक त यहाँ हुन्छ, हाम्रो त अफिस त यो होइन। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई पर्खेको एक हप्ता भयो, तर उहाँहरू आइराख्नु भएको छैन, त्यो चिज छ। अब वडा अध्यक्षहरूलाई चाहिँ नगर प्रमुखको कार्यालय कहाँ छ भनेर थाहा नभएको हो भने म जिपिएसमा ट्र्याक दिइहाल्छु।
ए, अध्यक्षहरूलाई नै पनि बोलाउनु भएको छ।
मैले बोलाएको छु, बोलाउन चाहँदाखेरि उहाँहरू चाहिँ नि अब फोन कहिले कहिले रिसिभ नगर्ने होइन, हिजो भने त मैले त्यत्रो कुराहरू ती कुराहरू छन्। र उहाँहरू भनेको जनताको प्रतिनिधि होइन, हामी एउटै टिमको मान्छे पनि फेरि होइन, जनताले इलेक्सन मार्फत जुनसुकै पार्टीमा भए तापनि तपाईँहरू गएर चाहिँ चलाउनु भनेर हामीले म्यान्डेट दिएको होइन। अब म्यान्डेट प्राप्त मान्छे उहाँहरू जवाफदेही र जिम्मेवार पनि हुनुपर्छ। अहिले मैले चाहेको भनेको त्यहाँ के गर्न चाहेको भने निशाने खोलामा मैले अघि भने नि मरेको गोरुहरू निकालेको छौँ क्या त्यहाँ हामीले, मरेको गोरुको सिनो बनाइरहेछ भन्छ, पानीको मुहान त्यही तलतिर छ होइन, त्यहाँको पानी पनि खान्छौँ नि त हामी। त्यसले गर्दाखेरि त्यहाँ पारिपट्टि हामीले प्रोटेक्सन लगाएको छौँ नि, के अरे क्या पोहोरै लगाउने विचार हो, तर पोहोर पैसाले पुगेन।
माथिल्लोपट्टि लगाउनु भएको छ।
त्यसले गर्दाखेरि पोहोर त्यो अब निशाने खोलामा तपाईँको चाहिँ नि ए ऊ तल कहाँ कहाँको मान्छे आएर है, टोइलेट गर्ने। अब उनीहरूलाई थाहा, हामीलाई त थाहा हुन्छ पानी भनेर होइन, तर अब कता कताको मान्छे आएर चाहिँ तपाईँको चाहिँ त्यो निशाने खोला छिर्नेमा दिशै दिशा पिसाबै पिसाब हुन्छ। त्यहाँ हामीले बार लगाइसकेपछि त त्यहाँ दिशा पिसाब त अहिले छैन नि त। यो प्लान त मेरो पोहोरकै हो क्या, पोहोरै गरौँ भनेको, तर अब सबै कुरामा बजेट त्यही त साँघुरो छ हाम्रो। अनि यसले गर्दाखेरि माथि वनले पठाइदिएको पैसाले त्यहाँनिर चाहिँ तपाईँको त्यो फोहोर मैला रोक्नका लागि गरौँ भनेको, उहाँहरूले चाहिँ अब कता जग्गा लान आँट्यो के के भन्ने आरोप पनि लाउनु भएको छ अरे भन्ने सुन्छु।
त्यो उहाँहरू चाहिँ खास गरी त्यो पुलदेखि यता वारिपट्टि चाहिँ त्यहाँ जुन पहिले होटेलहरू थियो अनि एउटा होटेल चाहिँ पहिरोले लगेको थियो, त्यो यो चाहिँ हाम्रो निजी हो।
हो हो
अब यहाँ मेयर साहबले किन यसरी चाहिँ
हो, त्यही त, त्यो उहाँहरूको निजी हो भने त्यसको धनी पूर्जा ल्यायो भने भइगयो त, त्यो धनी पूर्जा हेरौँ भनेको मैले चाहिँ होइन।
ए ए ए हुन चाहिँ त्यहाँ
निजी हो भने त हामीले छुने कुरै भएन हेर्नुहोस् होइन। तर मलाई जहाँसम्म लाग्छ त्यो जग्गा भनेको सार्वजनिक जग्गै हो, उहाँहरूले अतिक्रमण गरेको होटल बनाउनु भयो। अहिले त्यो होटल सञ्चालनमा किन छैन भन्दाखेरि तलतिर पहिरो छ, जोखिम छ नि त त्यहाँ, छैन?
पहिरो गयो हो।
त्यो घर त जसरी पनि हामीले डिमोलिस गर्नै पर्छ होइन।
एकदमै पहिले एउटा त लगेको पनि हो।
त्यहाँ बस्नु भनेको जोखिमपूर्ण छ। अब त्यहाँ बस्यो अनि भरे के अरे त्यहाँ बास बस्यो, भरे आधा रातमा स्वात्तै पहिरो लग्यो भनेदेखि त ज्यानभन्दा ठुलो कुरो त होइन होला।
एकदम।
त्यसले गर्दाखेरि पनि ती सम्पूर्ण एरियालाई, त्यो सबै पनि होइन, माथि त्यो उदेखि तलसम्म चाहिँ त्यो मार्किङ मैले गरिदिएको छु, त्यहाँ चाहिँ गरौँ भनेको। अब उहाँहरूले अब्जेक्सन गर्नुभयो रहेछ भन्ने सुन्छु आज। के हो कुन त यो है, सार्वजनिक जग्गा संरक्षण नगर्नुपर्ने व्यक्तिलाई दिनुपर्ने भन्ने अब उहाँहरूको बुझाइ हो कि? दुईजना अध्यक्षलाई म सोध्न चाहन्छु, त्यो हो कि उहाँहरूको भनाइ? त्यसो भने अब कुन नियममा लेखेको छ त्यस्तो?
उहाँहरू अध्यक्षहरूको कुरो हामीले एकदम हर्क साम्पाङ मेयर साहबलाई साथ दिएकै हो, दिइ नै राखेको छौँ होइन, एकदमै राम्रो कामहरूमा।
त्यसो भने यहाँ छलफलमा किन नआएको अरे त?
तर एकैचोटि उहाँ चाहिँ एक्सनमै आइहाल्नुहुन्छ, ल है अध्यक्षज्यू के कसो छ भनेर यसो समन्वय गर्नुहुन्न भन्ने छ उहाँहरूको गुनासो चाहिँ।
होइन हौ, यस्तो छ कतिपय कुराहरू होइन, अब हामीले जानकारी दिएर सँगै गर्नुपर्ने, वडा र नगर मिलेर गर्नुपर्ने पनि हुन्छ। कतिपय विषयहरू जानकारी नदिइकन गर्नुपर्ने विषयहरू पनि हुन्छ हौ होइन। त्यो जलाधार भनेको कुनै वडाभित्र पर्दैन क्या खासमा, त्यो वन पनि होइन, त्यो त पानीको मुहान क्षेत्र हो। त्यो चाहिँ सोल्ली होइन, टोटल्ली होइन, नगरले हेर्ने विषय हो क्या। खानेपानीको तपाईँको व्यवस्थापन नगरले गर्छ भनेर आएको छ नि त। अनि त्यो खानेपानीको मुहान क्षेत्रलाई हामीले प्रोटेक्सन नगर्नु भनेको क्या। अब त्यसमा यसलाई सोध्नुपर्ने, उसलाई सोध्नुपर्ने, अब वनलाई सोध्नु, अब वन के अरे म यहीँबाट भन्न चाहन्छु, अब एउटा तपाईँको चाहिँ नि सम्पूर्ण सामुदायिक वनहरूलाई, यो धरानभित्रको सम्पूर्ण सामुदायिक वनहरूलाई उहाँहरूको वार्षिक कार्ययोजना यहाँ धरानमा नगरपालिकामा लिएर स्वीकृत गराउनका लागि पनि अनुरोध गर्न चाहन्छु। स्वीकृत नगरी हुँदैन होइन। उहाँहरूले कसरी चलाइराख्नु भएको छ, के चलाइराख्नु भएको छ, कति क्षेत्रफल हो, को आखिर यो सबै तपाईँको वन त सबै नगरभित्रकै हो नि त होइन, नगरपालिकाकै हो नि त, स्थानीय सरकारको हो होइन र,
क्षेत्र त यहीँको छ, तर फेरि कानुनले चाहिँ सर त्यो फेरि सङ्घतिरै प्रदेशतिरै दिएको छ फेरि।
यहीँको क्षेत्र हो त। हो, हुँदैन हुँदैन, त्यसरी हुँदैन। अब तपाईँको के छ भने उहाँहरू हो उताबाट गठन गर्नुभयो, के गर्नुभयो, तर उहाँहरूको कार्यविधि, उहाँहरूको कार्यविधि भन्ने रहेछु, कार्ययोजना चाहिँ नगरले स्वीकृत गर्नुपर्छ भन्ने व्यवस्था छ। तर अहिलेसम्म त्यो गरिएको छैन। अब हामी त्यो पनि खोज्छौँ होइन। कतिवटा सामुदायिक वनहरू छन् त यहाँ होइन, उहाँहरूको कार्ययोजना के हो त है? वृक्षारोपण सम्बन्धी के हो, तपाईँको संरक्षण सम्बन्धी के हो होइन, के छ त उहाँहरूको योजना चाहिँ है? त्यो तपाईँको चाहिँ नि ढलापडालाई निकालेर बेच्ने ओर्ने के के भन्ने पनि हुँदो रहेछ होइन। त्यस्तोको बारेमा के छ उहाँहरूको प्लान होइन? डढेलो लाग्छ, डढेलो लाग्दाखेरि नियन्त्रण गर्नका लागि उहाँहरूसँग के छ चाँजो बाँझो, कति गर्दै हुनुहुन्छ को त होइन? घाँस दाउरा गर्दै हुनुहुन्छ, घाँस दाउरा गर्नेलाई कुन विधिबाट चाहिँ उहाँहरूले दिनुहुन्छ त होइन? कति दिने कति नदिने, आखिरी उपभोग गर्ने भनेपछि त्यो उपभोक्ताले त उपभोग त गर्छ, तर कति जति चाहिँ उपभोग गर्ने त भन्ने बारेमा के छ उहाँको योजना, केही पनि देख्दिनँ म त। त्यो अँध्यारोमा चलिराखेको अब वन कार्यालय के अरे सामुदायिक वनहरूलाई पनि अब हामी चाहिँ तपाईँको चाहिँ नि उसमा ल्याउँछौँ।
आज अन्तिममा मेयर साहबमाथि निशानेमा आउनुहुन्छ अरे भनेर त्यहाँ स्थानीयहरू निकै बेरसम्म पर्खिनु भएको थियो, तपाईँ फेरि आउनु भएन।
होइन, मैले त यहाँ पर्खिरहेको थिएँ उहाँहरूलाई। यहाँ मैले पर्खेको त उहाँहरूलाई कति दिन भयो, 7 दिन जति होला
ए होइन, आज त्यहाँ माथि नै आउनुहुन्छ अरे
है, 7 दिन जति होला। मैले आज त मैले त्यता काम गर्नु पठाएको थिएँ, काम सिद्ध्या होला भनेको त सिद्ध्याएन होइन।
अनि त्यहाँ अवरोध भयो, त्यस पछाडि फर्किए काम गर्नेहरू, अनि मेयर साहब चाहिँ यहाँ आउनुहुन्छ अरे भन्ने त्यहाँ खबर पनि आएको थियो।
होइन, उहाँहरू यहाँ आउनुहुन्छ होइन, यहाँ हामी छलफल गर्छौँ, उहाँहरूको जग्गा कहाँ छ के छ होइन, हेर्छु म होइन, हेर्छु म कहाँ छ के छ, उहाँहरू धनी पूर्जा लिएर आउनुहुन्छ होला होइन र। त्यसरी चाहिँ नि तपाईँको र जुन जुन यो विरोधको कार्यक्रमहरूलाई जुन वडाध्यक्षहरूले चाहिँ नि नेतृत्व गरिराख्नु भएको छ नि, यो भयङ्कर गलत छ।
हामीले त्यहाँ वडाध्यक्षज्यूहरूलाई पनि सोध्यौँ होइन, उहाँहरू चाहिँ के भन्नुहुन्छ भने जनताले हामीलाई बोलाएको, अब यो पीडित जनता छन्, त्यसले गर्दा हामी त अब जनताको गुनासो समस्याहरूलाई चाहिँ उठाउन गर्ने गरी निर्वाचित भएको, उहाँहरूले हामीलाई हो त्यो हिसाबले चाहिँ हामी पनि आउनु बाध्य भएको भन्दै हुनुहुन्थ्यो उहाँहरू।
त्यही जनताले मलाई पनि चुनेको होला, त्यही जनताको हितको लागि मैले काम गर्ने हो होइन, काम गर्ने हो होइन।
हजुर।
यस्तो छ नि त, त्यो के अरे त्यही जनताले मलाई पनि चुने हो र त्यही जनताको हितको लागि मैले नि काम गर्न खोज्या हो। तर के छ भने जथाभावी जे पाए त्यही गर्ने अनुमति चाहिँ कसैलाई हुन्न होइन। जलाधार क्षेत्रलाई संरक्षण गर्ने जिम्मा त हाम्रो हो होइन र।
सबैको।
होइन भने निशाने खोलामा हामी सबैले एउटा एउटा घर बनाउँ न त, टहरा बनाउँ होइन, खोलामा चिसो पनि हुन्छ, त्यो त गर्न मिल्दैन होला नि त। हामीले त्यतिको जिम्मेवारी हामी बन्नुपर्छ है। र जुन जुन कुरा हामीले चाहिँ गरिरहेका छौँ, जुन महत्त्वपूर्ण काम गरिरहेका छौँ, त्यो कामको महत्त्व चाहिँ वडा अध्यक्षहरूले पनि बुझाउनु पर्यो। उहाँहरू चाहिँ कसैले आइज भन्दाखेरि आउने अनि त्यहाँदेखि यसो गइने भन्दा गइने के हो त त्यसको तपाईँको होइन योजना के हो कता हो भनेर चाहिँ नि उहाँहरूले सोद्धा पनि त हुन्थ्यो होला।
अब यो जलाधारको चाहिँ सर होइन लगभग 30, 32, 34 सालदेखिकै अब एकदम विवाद समस्या होइन र निकास अझै पनि निस्कन सकेका छैन। हुन चाहिँ अब करिब करिब 312 बिघाभन्दा बढी जग्गा चाहिँ सरकारको नाममा आइसक्यो जलाधारको। अब त्यही माथि 42 बिघा जग्गाको मुख्य समस्या हो। र पछि जनसरोकार मञ्चले मुद्दा हालेपछि जुन बाजगरा 9 क र सायद घोपा घ हुनुपर्छ अथवा 7 घ कति हो, त्यसले त्यो प्लटहरू पुरै रोक्का छ होइन। त्यसले गर्दाखेरि त्यो 312 बिघा चाहिँ मालपोत नापीसँग समन्वय गरेर यसको सीमाङ्कन गर्न त सकिन्छ होला नि सर, जुन चाहिँ नेपाल सरकारको नाममा आइसक्यो र त्यो एरियामा चाहिँ
सर्वोच्चले खोइ त सीमाङ्कन गर्नु भन्दैन नि त हामीलाई, जस्तो छ त्यस्तै राख भन्छ क्या।
होइन, त्यो चाहिँ बाजगरा जुन मुद्दा परेको बाजगरा 9 क, त्यस पछाडि सायद घोपा 7 ख कि कति हो, अहिले म अलिक कन्फ्युज भएँ त्यो चाहिँ होइन।
अहिले मैले
त्यसलाई छोडेर त्यो मुद्दाले रोका भएको छोडेर बाँकी त गर्न बाटो खुलेको छ नि सर।
होइन एज अ होल त्यो गर भनेर आएको छ होइन, मैले बुझेको चाहिँ एज अ होल सबै के अरे एज it is राख भनेर भनेको छ, त्यसले गर्दाखेरि समस्या हो। अब खोज्दैछु मैले होइन, तपाईँले भनेको कुरा जुन छ होइन, त्यो तपाईँले भन्नुभएको कुरा के हो त्यो पनि फ्याक्ट बोल्नुभयो होला तपाईँले पनि होइन, त्यतिकै त बोल्नु भएन होला होइन। अब फ्याक्ट त्यो कुराहरू यदि हो भनेदेखि खोज्नुपर्छ फेरि मैले अर्को फ्याक्ट रहेछ भने। मैले बुझेको फ्याक्ट चाहिँ सर्वोच्चले जस्तो छ त्यस्तै राख्दै भनेर भनेको छ, सबैतिर रोका त्यही भएर भएको छ।